के तपाईले कहिले एक्लै रोएको अनुभव गर्नुभएको छ? सोच्दै हुनुहुन्छ कि कसैले मलाई देखिरहेको छैन, कसैले मेरो आँसुको परवाह गरेको छैन। तपाईँको आँसु, तपाईँको पीडा, तपाईँको त्यो एकान्तमा रुनुभएको परमेश्वरलाई थाहा छ। यी सबै परमेश्वरको नजरबाट टाढा छैनन्। बाइबलले भन्नुहुँदछ, परमेश्वरले तपाईँको रोएको हरेक आँसु एक एक गरेर साँचेर सङ्कलन गरेर राख्नुभएको छ। तपाईँले सही सुन्नुभयो, हरेक आँसु एक एक सङ्कलन गरेर उहाँले राख्नुभएको छ र तपाईँको पीडा उहाँले आफ्नो साथमा राख्नुभएको छ। तपाईँको प्रत्येक आँसुको मूल्याङ्कन उहाँले राख्नुहुन्छ र तपाईँले रोएको आँसुको अनुभव तपाईँले गर्नुभएको त्यो तपाईँको पीडा उहाँले कहिले पनि बिर्सिनु भएको छैन। आउनुहोस्, आजको भिडियोमा यसबारे हामी विस्तृत रूपमा पुरा रूपमा जान्नेछौँ। ख्रिस्टीय अभिवादन, यहाँ सबैलाई जय मसीह। आज अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यदि च्यानलमा पहिलोपटक आउनुभएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई च्यानललाई लाइक अनि सब्सक्राइब र सेयर पनि गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्छ यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिकन यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा पनि दिन सक्नुहुन्छ। आजको विषय यहाँले थाहा पाइसक्नु भएको छ, म आज कुन विषयको बारेमा बोल्न गइरहेको छु भनेर यहाँले टाइटलमा पनि हेरेर थम्बनेलमा पनि हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामीलाई कतिपय अवस्थामा हामीलाई लाग्दछ कि परमेश्वरले हाम्रो पीडाहरू सुन्नुभएको छैन, हाम्रो गरेका गुहारहरू सुन्नुभएको छैन, हामीले एकान्तमा रोएका ती कुराहरू उहाँले सुन्नुभएको छैन जस्तो हामीलाई लाग्छ होला। तर परमेश्वरले चाहिँ आज हरेक हाम्रो आँसु उहाँले सुन्नुभएको छ। उहाँले चाहिँ उहाँको कानहरू सदैव तपाईँले गरेको प्रार्थना उहाँले सुनिरहनु भएको छ र उहाँ चाहिँ परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हाम्रो चाहिँ अरू परमेश्वर जस्तो होइन, संसारका देवहरू जस्तो होइन, हाम्रो परमेश्वर चाहिँ कान भएर पनि सुन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कान भएर पनि नसुन्ने परमेश्वर हुनुहुन्न। हामीलाई कतिपय समयमा लाग्दछ हामीले गरेका प्रार्थनाहरूको उत्तर छिटो नआउँदाखेरि अनि हामीलाई लाग्दछ कि परमेश्वरले मेरो प्रार्थना अनि मेरो गुहारलाई सुन्नुभएको छैन, मेरो पीडालाई उहाँले सुन्नुभएको छैन होला। होइन, तर परमेश्वरले तपाईँको हरेक गुहारहरू सुन्नुभएको छ। तपाईँले एकान्तमा रुनुभएको, तपाईँको भित्र मनको पीडाहरू उहाँले तपाईँलाई रेकर्ड गरेर एक एक सङ्कलन गरेर राख्नुभएको छ र तपाईँको उत्तर परमेश्वरसँग तपाईँले रुनुभएको र एकान्तमा रुनुभएको र उहाँसँग गुहार माग्नुभएको र चाहिँ तपाईँको आँसु, तपाईँको पीडा उहाँले सङ्कलन गरेर एक एक गरेर राख्नुभएको छ र तपाईँले चाहिँ उहाँसँग निरन्तर अघि बढिराख्नुहोस्, आफूलाई हार नमान्नुहोस्, परमेश्वरसँग निरन्तर अघि बढिराख्नुहोस्, प्रार्थनामा लागि परिराख्नुहोस्। एक दिन न एक दिन उहाँले तपाईँको प्रार्थना अवश्य सुन्नुहुनेछ। आज तपाईँको आँसु परमेश्वरले स्पष्ट रूपमा देख्नुभएको छैन, देख्नुभएको छ, माफ गर्नु। यदि तपाईँलाई लाग्दछ होला म चाहिँ आज किन यो पीडामा छु, हामीले बाइबलमा हेऱ्यौँ भने थुप्रै यस्ता घटनाहरू हामीले देख्दछौँ जसको प्रार्थनाको उत्तर छिट्टै आएको छैन, केही समय लागेको छ। कुनै कुनै प्रार्थनाको उत्तरहरू आउन समय लाग्दछ। परमेश्वरको योजनामा ती हरेक कुराहरू भइरहेका हुन्छन्। उहाँको योजना बाहेक अनि उहाँको नियन्त्रण बाहेक कुनै कुराहरू पनि छैन। परमेश्वरले चाहिँ तपाईँलाई आज उहाँको नियन्त्रणमा राख्नुभएको छ, उहाँको योजनामा तपाईँहरूलाई राख्नुभएको छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँलाई मलाई लाग्दछ कि परमेश्वरले समयमा केही क्षणभरमै हाम्रो प्रार्थना, हाम्रो समस्या चाहिँ आज सहज भएको छैन, किन यत्रो समय लाग्यो भनी तपाईँलाई लाग्दछ होला। यस्तो होइन, परमेश्वरले तपाईँको एक दिन प्रार्थनाको उत्तर अवश्य दिनुहुनेछ। आज हामी हरेक मानिसकोमा आफ्आफ्नै पीडा छन्। त्यो पीडा हामी कसैलाई भन्न पनि सक्दैनौँ, कसैलाई बताउन पनि नसक्ने खालको पीडा हुन्छ। हाम्रो भित्री हृदयमा ती पीडाहरू गुम्सिएर बसेका हुन्छन्। ती पीडाहरूलाई महसुस गरिदिने, ती पीडाको बारेमा बुझिदिने मानिसहरू आज अरू कसैले सहजै रूपमा थाहा पाउन सक्दैनौँ। आज भनिन्छ सबैभन्दा धेरै हाँस्ने व्यक्तिको भित्र हृदयमा धेरै पीडा लुकेको हुन्छ भनिन्छ। त्यसै कारणले हामीले चाहिँ कसको हृदयमा के समस्या छ, कसको जीवनमा के समस्या छ, उसको हृदयभित्र कस्तो कुराहरू खेलिरहेका छन् र ऊ के कस्तो समस्यामाबाट चाहिँ ऊ भएर गुज्रिरहेको छ, आज हामी कसैले हेरेर यतिकै हेरेर अनुमान गर्न सकिँदैन। बाहिरी रूपमा त होला खुसी होला, उसले चाहिँ सबैसँग राम्रो देखाउँछ होला, तर भित्री रूपमा गहिराइमा चाहिँ ऊ चाहिँ पीडामा पुगिरहेको हुन्छ, उसले एक्लोपन महसुस गरिरहेको हुन्छ र त्यो एक्लोपनबाट परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि छोड्नु भएको छैन।
उहाँ तपाईँको साथमा हर हमेसा हुनुहुन्छ। तपाईँलाई यस्तो लागेको मात्र हो कि परमेश्वर चाहिँ मदेखि टाढा हुनुहुन्छ होला, उहाँले मेरो प्रार्थना किन सुन्नुभएको, मेरा पीडाको गुहारहरू किन सुन्नुभएको छैन। उहाँले एक दिन तपाईँको पीडा, तपाईँको आँसु उहाँले देख्नुभएको छ र तपाईँको आँसु एक दिन उहाँले येशू ख्रीष्टले अवश्य तपाईँको आँसु पुछिदिनु हुनेछ। एक दिन तपाईँको समस्याको बारेमा उहाँलाई थाहा छ, तपाईँ कुन अवस्थाबाट भएर गुजिरहनु भएको छ तपाईँलाई थाहा छ। र आज हामीले यो अरूलाई सेयर गरेर आफ्नो भित्री प्रब्लमहरू, समस्याहरू चाहिँ अरूलाई सेयर गरेर पनि आज मानिसहरूको सामु खासै उपयुक्त छैन। किनभने मानिसले त आफूलाई पीडाहरू अरूलाई सुनाएर अरूलाई त वास्ता मतलब हुँदैन। र तपाईँलाई चाहिँ आज चाहिँ पीडा आफ्नो भित्री हृदयको चाहिँ त्यो हार गुहार अनि त्यो पीडामा चाहिँ पुकार्नुपर्ने भनेको चाहिँ भाइ तपाईँले येशू ख्रीष्टलाई मात्र हो। उहाँले मात्र तपाईँलाई उत्तर दिनुहुन्छ, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ र तपाईँलाई एक्लोपनबाट उहाँले छुटकारा दिनुहुन्छ। परमेश्वरले तपाईँको पीडालाई, परमेश्वरले तपाईँको त्यो आँसुलाई चाहिँ कदर गर्नुहुन्छ। हामीले यो नसोचौँ कि मेरो आँसु यत्तिकै खेर गएको छ, होइन। उहाँले तपाईँको आँसुको कदर गर्नुहुन्छ, उहाँले तपाईँको वास्ता अनि फिक्री गर्नुहुन्छ। होला आज मानिसले चाहिँ तपाईँ अनि म आज पीडा भएको कति मानिसहरूलाई चाहिँ आज खुसी पनि महसुस हुनेछन्। आज हामी दुःखमा भएको संसारका मानिसहरू चाहिँ खुसी भएको पनि हामी देख्न सक्दछौँ। त्यसै कारणले आज मानिसहरूको सामुन्ने भन्दा पनि परमेश्वरसँग तपाईँ निरन्तर आफ्नो समस्या, आफ्नो पीडा, आफ्नो आँसु चाहिँ येशू ख्रीष्टको अगाडि तपाईँ लगेर पोखिराख्नु भएको छ भने तपाईँले सही गर्दै हुनुहुन्छ। मानिसले त केही समयको लागि मात्रै तपाईँलाई वास्ता गरेको जस्तो, तपाईँको समस्यामा समाधान गरे जस्तो देख्ने हो, तर भित्री रूपमा तपाईँको समस्या तपाईँलाई मात्र हुन्छ र अरू कसैले आएर समाधान दिँदैन। र यो भन्दै तपाईँ नआत्तिनुहोस्, नहतासिनुहोस्, हताश नहुनुहोस्। परमेश्वर तपाईँको साथमा हमेसा हुनुहुन्छ। तपाईँ यो महसुस नगर्नु कि म एक्लो छु, म पीडामा छु, मलाई सहायता अनि मेरो सपोर्ट गर्ने कोही पनि छैन। तर संसारका सबैभन्दा बहुमूल्य थोक तपाईँले पाउनुभएको छ, संसारको सबैभन्दा उत्तम चिज तपाईँले पाउनुभएको छ, त्यो हो येशू ख्रीष्टलाई। तपाईँले यदि पाउनुभएको छ, विश्वास गर्नुभएको छ भने तपाईँले चाहिँ त्यो एकदमै ठुलो कुरा प्राप्त गर्नुभएको छ। र ख्रीष्टलाई पाउनु जस्तो ठुलो कुरा संसारमा अरू कुनै पनि कुरा छैन। ख्रीष्टले तपाईँलाई कहिले पनि एक्लो छोड्नु हुँदैन। उहाँले तपाईँलाई माया गरिराख्नुहुन्छ, तपाईँको वास्ता अनि फिक्री उहाँले गर्नुहुन्छ। तपाईँ आफै सोच्नुहोस्, एकछिन कल्पना गर्नुहोस्, ख्रीष्टले हाम्रो निम्ति आफ्नो प्राण समेत दिनुभयो। उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र पनि संसारमा पठाइकन हाम्रो पापको निम्ति मर्नको निम्ति, हाम्रो पापको ज्याला उहाँले तिर्नको निम्ति यस संसारमा आउनुभयो भने तपाईँ सोच्नुहोस्, उहाँले तपाईँ नि मलाई कति प्रेम गर्नुहुन्छ, तपाईँ नि मलाई कति वास्ता गर्नुहुँदो रहेछ भनेर हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। उहाँको प्रेम अनि उहाँको माया चाहिँ अथाह छ, जुन संसारका कुनै पनि मानिसले गर्न सक्दैन। कसैले पनि त्यो परमेश्वरले येशू ख्रीष्टले जस्तो गर्नुभएको प्रेम आज कसैले पनि गर्न सक्दैन। त्यो अगापे माया, त्यो संसारको गर्ने, संसारको मानिसको सम्बन्धमा गर्ने भन्दा सबैभन्दा उत्तम माया चाहिँ आज परमेश्वरले हामीलाई गर्नुहुन्छ। संसारको मायामा हामीले स्वार्थ भेटाउँछौँ, तर परमेश्वरको मायामा कुनै पनि हामीले स्वार्थ भेटाउँदैनौँ। उहाँ निस्वार्थ प्रेम गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। र तपाईँले चाहिँ आज यी कुराहरूलाई आफ्नो हृदयमा तपाईँले सम्झन पर्ने कुरा हुन्छ। तपाईँ आज निराश हुनुहुन्छ, तपाईँको विभिन्न समस्याले गर्दाखेरि तपाईँको पीडाहरू तपाईँको मनमा छन्, तपाईँलाई भित्र ती पीडाहरू गुम्सिरहेका छन्, म कहाँ गएर पोखौँ, कसकोमा म जाउँ, कसलाई भनौँ भने तपाईँको पीडा समस्याहरू छन्। जीवनका समस्याहरू, परिस्थितिहरूले गर्दाखेरि तपाईँलाई गाँजिरहेको छ भने तपाईँले चाहिँ आफ्नो पीडा पोख्ने एकमात्र ठाउँ भनेको प्रभु येशू ख्रीष्टको अगाडि हो। र प्रभु येशू ख्रीष्टको अगाडि तपाईँले आफ्नो आँसुहरू उहाँको अगाडि तपाईँले राख्नुहुन्छ, आफ्नो पीडा येशूलाई सुनाउनुहुन्छ भने उहाँले तपाईँलाई एकदमै, उहाँले तपाईँलाई निराशा बनाउनुहुन्न, तपाईँलाई आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको गुहार अनि तपाईँको पीडा उहाँले सुन्नुहुन्छ, चित्कार उहाँले सुन्नुहुन्छ। उहाँको अगाडि तपाईँ जानुहोस्। कहिलेकाहीँ लाग्दछ हामीले चाहिँ परमेश्वरलाई चाहिँ मैले राखेको छु, धेरै समय भयो, मैले यी कुराहरू चाहिँ उहाँबाट उत्तर पाएको छैन, किन लामो समय लागिरहेको छ, मलाई किन यस्तो भइरहेको छ, मलाई मात्र किन यस्तो भइरहेको छ भन्ने तपाईँलाई लाग्दछ भने तपाईँ धैर्य गर्नुहोस्, केही समय उहाँको प्रतीक्षा गर्नुहोस्। तपाईँले सोचेको भन्दा पनि महान, तपाईँले कल्पना गर्नुभएको भन्दा पनि महान काम उहाँले तपाईँको जीवनमा गरेर देखाउनुहुन्छ। तपाईँ धैर्य गर्नुहोस्, तपाईँ धैर्य गर्न पनि सक्नुपर्दछ।
परमेश्वरसँग हामीले समस्या त राख्छौँ, हाम्रो पीडाहरू राख्छौँ र त्यसको साथसाथ तपाईँले धैर्यता पनि राख्नुपर्ने हुन्छ। कतिपय समयमा तपाईँले आफ्नो हृदयमा धैर्यता राख्नुहोस् र परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुहोस्। मानिसलाई तपाईँको पीडाहरू नसुनाउनुहोस्। मानिसको अगाडि अनि अन्जान मानिसको अगाडि अनि तपाईँको लाई चाहिँ लाग्दछ होला मेरो साथीभाइले मेरो पीडा राम्रोसँग बुझ्छ होला, मेरो आफन्तले मेरो पीडा समस्या राम्रोसँग उसले चाहिँ मेरो समस्यालाई उसले एउटा सिरियस तरिकाले लिइरहेको हुन्छ होला तपाईँलाई लाग्दछ भने तपाईँ गलत हुनुहुन्छ। कसैले पनि आज हामीले संसारका धेरै जसो मानिसहरूमा आज आफ्नो समस्या चाहिँ हामीले अरूलाई सेयर गर्दैमा हाम्रो मन चाहिँ एकछिन हल्का हुन्छ होला, तर त्यो समस्या समाधान गर्नको निम्ति आज संसारमा धेरै जसो मानिसहरू तपाईँको लागि अगाडि उभिँदैनन्। केवल तपाईँ हुनुहुन्छ र तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। त्यो पीडा अनि त्यो उहाँको सामु तपाईँले पोख्नुहोस्। हामीले भजन सङ्ग्रह 56:8 पनि एकछिन हेर्नेछौँ। त्यहाँबाट पनि हामी केही उत्साहको वचन परमेश्वरले हामीलाई भन्नुभएको बोल्नुभएको वचन हामी पढ्नेछौँ। म सँगसँगै तपाईँले भजन सङ्ग्रह 56:8 यहाँले हेर्न सक्नुहुनेछ। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्, के ती तपाईँहरूको पुस्तकमा लेखिएका छैनन् र? हेर्नुहोस्, यहाँ परमेश्वरले चाहिँ एउटा दाउदले चाहिँ आफ्नो प्रश्न पोखिरहेका छन् परमेश्वरको सामु। उनले भनिरहेका छन्, मेरो विलापको लेखा तपाईँले राख्नुभएको छैन र? मेरो आँसुको फिरिस्तामा तपाईँले राख्नुभएको छैन र? के तपाईँको पुस्तकमा लेखिएको छैनन् र? हो, त्यसै गरी आज पनि हाम्रो परमेश्वरको पुस्तकमा उहाँको अगाडि चाहिँ हाम्रो समस्याहरू, हाम्रा रोदनहरू, हाम्रो पीडाहरू चाहिँ एक एक गरेर जम्मा भएर बसेका छन्। उहाँले तपाईँलाई बिर्सिनु भएको छैन। उहाँले तपाईँलाई चाहिँ मात्र त्यस्तो लागेको हो कि परमेश्वरले मेरो पीडा सुन्नुभएको छैन होला। आज तपाईँ यो भिडियो हेरेर स्पष्ट हुनुहोस् कि परमेश्वरले चाहिँ तपाईँको प्रार्थना हर हमेसा, तपाईँको पीडा हर हमेसा सुनिराख्नु भएको छ। उहाँले लेखा राखिराख्नु भएको छ। तपाईँको पीडा अनि तपाईँको समस्याहरू उहाँले आफ्नो साथमा राखिरहनु भएको छ। यहाँ बाइबलमा हामीले स्पष्ट रूपमा पढ्यौँ पनि, तपाईँको पुस्तकमा के ती लेखिएका छैनन् र? उहाँले चाहिँ हाम्रो हरेक पीडा सङ्कलन गरेर राख्नुभएको छ। बस उहाँले चाहिँ कतिपय समयमा हामीलाई चाहिँ जाँच गर्नको निम्ति पनि, उहाँले हाम्रो धैर्यतालाई परीक्षण गर्नको लागि पनि उहाँले चाहिँ आज कतिपय समयमा केही समय लागेको जस्तो पनि हामीलाई लाग्दछ, तर एक न एक दिन हमेसा परमेश्वरले तपाईँको त्यो पीडा अनि त्यो समस्यालाई उहाँले सुन्नुहुनेछ। तपाईँको आँसु एक दिन येशू ख्रीष्टले अवश्य पुछिदिनुहुनेछ। केवल उहाँमा चाहिँ तपाईँले पूर्ण रूपमा भरोसा राख्नु पर्यो। आफ्नो चालचलनहरू सुधारेर, पवित्रतामा जीवन जिएर, उहाँसँग घनिष्ठ सम्बन्ध जिएर, उहाँसँग पूर्ण समर्पण जीवन जिउनुभयो भने तपाईँले चाहिँ आज उहाँबाट प्रार्थनाको सुनवाई अवश्य पाउनुहुनेछ। तपाईँको पीडा अनि तपाईँको रोदनबाट उहाँले चाहिँ अवश्य छुटकारा दिनुहुनेछ। परमेश्वरले तपाईँको आँसु एक दिन मेरो आँसु पुछ्नुहुन्छ भनेर तपाईँले विश्वास राख्नु पर्यो। मनमा एउटा आशा र भरोसा तपाईँले चाहिँ त्यो राख्नुपर्ने हुन्छ। तपाईँले यो भरोसा अनि विश्वास बिना आज केही पनि सम्भव छैन। परमेश्वरले येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, भरोसा बिना विश्वास बिनाको काम चाहिँ मरेतुल्य हो भन्नुभएको छ। यदि हामी उहाँसँग आफ्नो पीडाहरू पोख्छौँ, उहाँसँग आफ्नो समस्याहरू उहाँको अगाडि हामी राख्दछौँ भने हामीले यो पनि गर्नुपर्दछ कि पूर्ण रूपमा विश्वास हामीले गर्नुपर्ने पनि आवश्यक पर्दछ। यदि हामीले पूर्ण रूपमा आफ्नो विश्वास राखेनौँ भने पूर्णतामा उहाँमा भरोसा, जस्तो बच्चाले आफ्ना बाबा आमालाई भरोसा राख्दछ, त्यसै कारणले हाम्रो चाहिँ आज हामी बच्चा जस्तो भएर उहाँको अगाडि हामी जान्छौँ भने पूर्ण रूपमा आफूमा भरोसा होइन, उहाँमा भरोसा गर्छौँ। उहाँले गर्नुहुन्छ, मेरो जीवनको सम्पूर्ण चिन्ता अनि फिक्रीहरू म परमेश्वरको हातमा राख्दछु, उहाँकोसँग सुम्पिन्छु भनेर तपाईँले जब सोच्नुहुन्छ, उहाँले चाहिँ तपाईँको चिन्ता अनि फिक्री त्यो परिस्थितिबाट अवश्य एक दिन उहाँले तपाईँलाई मुक्त गरिदिनु हुनेछ। यो तपाईँले विश्वास गर्नुपर्ने सबभन्दा पूर्ण भरोसा र विश्वास पनि एकदमै आवश्यकता छ। तपाईँले आफ्नो पीडा अनि गुहार त सुनाउनुहुन्छ, तर त्यसको साथसाथै तपाईँले यो नसोच्नुहोस् कि परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदैन, उहाँले मेरो उत्तर दिनुहुन्न होला। तपाईँले विश्वासमा कमी पनि आउँछ भने यी कामहरू परमेश्वरको त्यो प्रार्थनाको सुनवाई आउन पनि ढिलो हुन्छ। तपाईँले यदि पूर्ण रूपमा विश्वास गर्नु भएन भने तपाईँसँग विश्वास कतिको छ उहाँले पनि हेर्नुहुन्छ। मैले बारम्बार भनिसकेँ, पूर्ण रूपमा उहाँमा भरोसा राख्नुहोस्, पूर्ण रूपमा उहाँसँग सम्पूर्ण जीवन उहाँलाई सुम्पिदिनुहोस्, आफूमा भरोसा नराख्नुहोस्। बाइबल लेखिएको छ, जसले आफूमा विश्वास गर्दछ त्यो चाहिँ मूर्ख मानिस हो। हामीले आफूलाई विश्वास गर्नु हुँदैन। आज हाम्रो मन अनि मस्तिष्कले हामीलाई कति बेला धोका दिन्छ हामीलाई थाहा हुँदैन। हामीले एउटा कुरा सोचिरहेका हुन्छौँ तर त्यो वास्तविक कुरा नभइकन त्यो अलग हुन सक्छ। हामीले जुन सोचिरहेका छौँ त्योभन्दा विपरीत कुरा हुन सक्दछ। हामीलाई चाहिँ लागेको हाम्रो माइन्ड अनि मस्तिष्कले हामीलाई सही लागेको कुराहरू चाहिँ कतिपय समयमा गलत भइरहेका हुन्छन्। त्यसै कारणले बाइबलले भन्नुहुँदछ कि तिमीहरूले आफूलाई होइन मलाई विश्वास गर, आफूमा विश्वास होइन मलाई विश्वास गर भन्नुभएको छ। आज संसारले अनि दुष्टले चाहिँ के सिकाउँदछ भने तिमी आफ्नो मनको कुरा सुन, तिमीले जे चाहे त्यही गर्दा पनि हुन्छ, तिमीले चाहिँ परमेश्वरसँग सुम्पिनु भने तिमी सबैभन्दा ठुलो तिमी आफू नै हो, तिमी बाहेक अरू कोही पनि छैन, तिमी तिमी भनेर उसले आफूलाई एउटा घमण्ड पनि उत्पन्न गरिरहेको हुन्छ। त्यसै कारणले तपाईँ पूर्ण रूपमा भरोसा, पूर्ण विश्वास पनि तपाईँमा आज हुनुपर्ने आवश्यकता छ। यस कारणले गर्दाखेरि पनि हाम्रो पीडा अनि समस्याको अनि हामीले जब परमेश्वरसँग यसोमा अगाडि राख्दछौँ त्यस कारणले पनि आज हाम्रो उत्तर आउनमा ढिलाइ भइरहेको हुन्छ। परमेश्वरले उहाँले भन्नुभएको छ, ममा भरोसा गर, तिमीहरूको विश्वासमा राखेको दाना विश्वास भयो भने पनि तिमीहरूले यस पहाडलाई हटेर जा भन्यो भने पनि त्यो त्यहाँबाट हट्नेछ भन्नुभएको छ। हामीमा विश्वास हुनु पर्यो, पूर्ण रूपमा विश्वास चाहियो र त्यसपछि मात्र परमेश्वरले तपाईँको आँसु पुछ्नुहुन्छ। तपाईँ यी गरेर त हेर्नुहोस्, पूर्ण रूपमा उहाँमा भरोसा राखेर हेर्नुहोस्, तपाईँको सम्पूर्ण जीवन उहाँलाई सुम्पित दिएर हेर्नुहोस्, त्यसपछि उहाँले के गर्नुहुन्छ तपाईँले आफैले थाहा पाउनुहुन्छ। तपाईँ उहाँको काम देखेर, उहाँको आश्चर्य कर्महरू देखेर, उहाँको काम गर्ने तरिका देखेर तपाईँ चकित पर्नुहुन्छ। उहाँले कसरी हामीले नसोचेको, हामीले कल्पना गर्दै नगरेको, हामीले कल्पना गर्नै नसक्ने तरिकाले उहाँले काम गर्नुहुन्छ। तपाईँले मैले चाहिँ सिर्फ पूर्ण रूपमा भरोसा अनि विश्वास, सम्पूर्ण विश्वास चाहिँ चाहिन्छ है। विश्वास बिना चाहिँ काम हुँदैन। मैले प्रार्थना गरेको छु, मैले परमेश्वरसँग मेरो आँसु अनि मेरो पीडाका हरेक समस्याहरू मैले परमेश्वरको अगाडि राखेको छु त भन्छौँ भने यदि विश्वास छैन भने त्यो कामै लागेन। विश्वास बिनाको काम मरेतुल्य हुन्छ। विश्वास पनि तपाईँमा चाहियो र तपाईँले गरेर हेर्नुहोस्, सम्पूर्ण जीवन दिएर हेर्नुहोस्, पूर्ण विश्वासमा तपाईँ रहनुहोस्। उहाँले तपाईँको आँसु पुछ्नुहुन्छ कि पुछ्नु हुँदैन, अनि त्यसपछि मलाई आएर फेरि यस भिडियोमा तपाईँले भन्न सक्नुहुन्छ कमेन्टमा। तपाईँ अनि आज हृदयमा आज हामीले शङ्का अनि उत्पन्न गर्छौँ कतिपय समयमा। परमेश्वरले गर्नुभएको छ हामीलाई एकदमै छिटो, कहाँ हरेक कुरा हामीलाई छिटो चाहिन्छ, हामी हताशमा हुन्छौँ, हामीले चाहिँ तातै घाम जली मरौँ भन्ने उखान जस्तै हामीलाई चाहिँ सबै कुरा भन्न साथ चाहिन्छ। परमेश्वरले कतिपय कुराहरू भन्न साथ गर्नु हुँदैन, तपाईँलाई चाहिएकै अवस्थामा उहाँले गर्न सक्नुहुन्न। तपाईँले सोचेको भन्दा पनि, तपाईँले कल्पना गर्नुभन्दा पनि अगाडि उहाँले तपाईँले को के समस्या छ उहाँले जान्नुहुन्छ र तपाईँले सोचेको भन्दा पनि महान काम गर्ने क्षमता उहाँसँग छ। हामीले अर्को वचनको पदबाट पनि हामी हेर्नेछौँ। प्रकाश 21:4 हेर्नेछौँ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यहाँ हामीले देख्न सक्दछौँ भने परमेश्वरले चाहिँ हामीलाई तिनीहरूको आँखा, हाम्रो आँखाको आँसुहरू पुछिदिनुहुनेछ। उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँ चाहिँ आफ्नो परमेश्वरसँग, परमेश्वर चाहिँ उहाँले चाहिँ अब बोलेर आफ्नो गरेको प्रतिज्ञा पुरा नगर्नुहुने परमेश्वर होइन। उहाँले चाहिँ आफ्नो बोलिसक्नु भएपछि आफ्नो प्रतिज्ञा पुरा गरेर छाड्नुहुन्छ। मानिसले कतिपय प्रतिज्ञा गरेर म यसो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आज प्रतिज्ञा पुराहरू गरे नगरेको हामीले देख्दछौँ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले बोलेपछि त्यो कुरा 100% पुरा हुन्छन्।
तपाईँले पनि आफ्नो मनमा विश्वास राख्नुहोस्, यी वचनहरू पढ्नुहोस्, यी पदहरू मैले देखाएको पदहरू पनि पढ्न सक्नुहुन्छ। तपाईँ आफैले बाइबल अध्ययन पनि गर्नुहोस् र त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले उत्साह पाउनुहुन्छ, तपाईँले निराशाबाट आशामा तपाईँ प्रवेश गर्नुहुन्छ। तपाईँ कुन पीडा अनि कुन समस्यामा भएर गइरहनु भएको छ म जान्दिनँ, तर मैले चाहिँ तपाईँलाई आज उत्साह दिएको छु। एउटा छोटो बाइबली सन्देशबाट तपाईँलाई चाहिँ केही सिक्न मौका पाउनुभयो। तपाईँ निराशामा हुनुहुन्थ्यो, तपाईँ पीडामा हुनुहुन्थ्यो भने, तपाईँसँग समस्यामा तपाईँ हुनुहुन्थ्यो भने मैले चाहिँ आज तपाईँलाई केही उत्साह गर्न, तपाईँको मनमा केही खुसी पैदा गर्न सकेँ भने परमेश्वरको अगाडि, राज्यको अगाडि मैले चाहिँ यो ठुलो काम गरेको म महसुस गर्दछु। र परमेश्वरको प्रेरणा अनि पवित्र आत्माको प्रेरणाद्वारा नै म यस भिडियोलाई बनाउनको निम्ति आज सक्षम छु। परमेश्वरको काम बिना अनि उहाँको उपस्थिति र प्रेरणा बिना चाहिँ आज हामी परमेश्वरको कामहरू गर्न सक्दैनौँ। त्यसै कारणले आज परमेश्वरले मलाई यी वचनहरूको बारेमा आज मेरा मानिसहरू, मैले चुनेका आज चुनिएका जनहरू, मेरा सन्तानहरू आज पीडामा छन्, उनीहरू आज दुःखमा छन्, उनीहरूलाई चाहिँ उत्साह दिनुपर्छ। म तिनीहरूको साथमा छु, म हर समय तिनीहरूको साथमा छु भनेर उहाँले तपाईँहरूलाई भन्न खोजिरहनु भएको छ आजको यस भिडियोमा। तपाईँ खुसी हुनुहोस् अनि रमाउनुहोस्, तपाईँ चिन्ता अनि फिक्रीमा नपरिरहनुहोस्। तपाईँ चाहिँ परमेश्वरको अगाडि आफ्नो सामु पीडा अनि आँसु लिएर जानुहोस्। उहाँले तपाईँलाई को पीडा अनि आँसु एक एक गरेर राख्नुभएको छ। तपाईँले यो पनि कहिले नभुल्नुहोस् कि परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन, परमेश्वर तपाईँदेखि टाढा हुनुहुन्न। फेरि परमेश्वरले चाहिँ तपाईँ चाहिँ परमेश्वरको अगाडि जानुपर्ने आवश्यकता छ र उहाँले तपाईँको आँसु अनि पीडा एक दिन अवश्य पुछिदिनुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। यहाँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिम गर्नभन्दा म अगाडि यहाँहरूको सामु के एउटा सानो एउटा अपिल राख्न चाहेँ। यदि यस च्यानललाई भिडियोलाई तपाईँ अगाडि बढेको देख्न चाहनुहुन्छ, यस मैले गरेको सुसमाचार कामहरू, यस राज्य विस्तारको कामहरू, यस भिडियो, यस च्यानललाई तपाईँ बढेको देख्न चाहनुहुन्छ भने, परमेश्वरको सेवाकायको लागि तपाईँले केही रकम भने केही रुपियाँ पैसा सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा आइरहेको क्युआर कोडमा पनि यहाँले स्क्यान गर्न सक्नुहुन्छ र त्यसको साथसाथै फोन नम्बर, त्यो ई सेवाको नम्बर पनि रहेको छ, त्यसमा पनि तपाईँहरूले आफूले केही रुपियाँ पैसा प्रार्थनासहित यस सेवाकायको लागि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट यहाँबाट बिदा हुन चाहेँ। सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह।